आज र भोलि उम्मेद्वार विरुद्धको उजुरीमाथि छानबिन। शनिबार चुनाव चिन्ह प्रदान। राष्ट्रपतिबाट तकमा पाएको 10 दिनमै 1.5 लाख घुससहित पक्राउ। ग्यास लुकाउने आधा दर्जन पसललाई विभागको कारबाही। दाइजो नदिएकोभन्दै निर्घात कुटपिट, अवैध लागु औषधसहित एकजना पक्राउ। घर घर गएर घुससुस गर्दिन, प्रचार गर्न दैनिक 10 घण्टा अनलाइन बस्छु, केशव स्थापितको भनाई। रुसी कम्पनीले पोल्यान्ड र बुल्गेरियामा ग्यास आपूर्ति रोक्ने तयारी। रुसी पृथकतावादीको कब्जामा रहेको माल्दोवाको ट्रान्सनिस्ट्रिया क्षेत्रमा बम विस्फोट। तेस्रो विश्वयुद्धका लागि न्यू नखोज्न लाभरोभको चेतावनी। एसई चल्दै गर्दा कक्षा 11 को भर्नाको प्रचार प्रसार कारवाही गर्ने महानगरको चेतावनी। कास्कीमा ट्रक चालकलाई कुटपिट गरेको आरोपमा एक पक्राउ। रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु। गोर्खामा आफ्नो पार्टीको कोही उम्मेद्वार नभएको विप्लव समूहको दावी। विप्लवका उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन विपक्षी समूहको अपिल। देउवाले छैटौँ पटकको प्रयासमा मलाई पार्टीबाट निकाल्न सफल हुनुभयो, उहाँलाई बधाई, कर्णबहादुर मल्लको दुखेसो। पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना संक्रमण पुष्टि, 18 जनामा निको। कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगार ठगी बढ्यो, सचेत हुन विभागको आग्रह। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राग्नेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा ग्यास लुकाउने आधा दर्जन पसललाई जरिमाना। अनुचित मुनाफा कमाउने लोभले ग्यास लुकाउने व्यवसायीलाई सरकारले कारबाही थालेको छ। ग्यास लुकाएको पुष्टि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आधा दर्जन बढी ग्यास पसललाई कारबाही गरेको हो। केही ग्यास पसलका सञ्चालकलाई कागजसहित विभागमा उपस्थित हुन निर्देशन दिएको विभागका सूचना अधिकारी धनेश्वर पौडेलले बताएका छन्। ग्यास लुकाएको सूचनाका आधारमा अनुगमन गर्दा ग्यास पसलहरू कारबाहीमा परिरहेका छन्। अनुगमनका क्रममा असहयोग गरेको कसुरमा पनि कारबाहीमा परेका छन्। पौडेलले भने कतिपय सूचना आयल निगमले अनुगमन गरेर पनि दिएको छ। शङ्खमूल स्थित मङ्गल खाद्य एन्ड ग्यास स्टोरलाई मङ्गलबार 20,000 रुपियाँ जरिमाना गरिएको पौडेलले जानकारी दिएका छन्। उक्त स्टोरले 10वटा ग्यास लुकाएको फेला परेको थियो। सूचनाका आधारमा अनुगमन गर्दा मङ्गलले हिमाल र श्रीराम सहित 10 ग्यास लुकाएको फेला पर्यो। पौडेलले भने उपभोक्ता संरक्षण ऐन अनुसार 20,000 जरिमाना गर्यौं। ती डिपोमा आयल निगमको टोलीले अनुगमन गर्दा सञ्चालकले ग्यास नभएको दावी गरेका थिए, तर डिपोभित्र ग्यास लुकाइरहेको भेटिएको थियो। कारबाही गर्ने अधिकार निगमलाई छैन, त्यही भएर कारबाही गर्न वाणिज्यलाई पत्राचार गरेका थियौँ। निगमका एलपीजी तथा एभिएसन विभाग प्रमुख नेत्र काफ्लेले भने वाणिज्यले कारबाही गरेको जानकारी पाएका छौँ। गत बुधबार अनुगमनका क्रममा सुविधा नगरमा एक ग्यास पसललाई पनि 10,000 जरिवाना गरिएको थियो। उक्त पसलले बिल बिजक जारी नगरेकोले कारबाही गरेको बताइएको छ। त्यसै गरी हामीसँग अर्को समाचार छ। कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगार ठगी बढ्यो, सचेत हुन विभागको आग्रह। वैदेशिक रोजगारीको प्रलोभन देखाई पछिल्लो समय विभिन्न कन्सल्टेन्सीबाट ठगी बढेको वैदेशिक रोजगार विभागले जनाएको छ। शैक्षिक परामर्श लगायतका विभिन्न उद्देश्य राखी खोलिएका केही कन्सल्टेन्सीले वैदेशिक रोजगारीमा पठाइदिने प्रलोभन पारेर विभिन्न व्यक्तिहरूबाट मोटो रकम असुली गरी ठगी भइरहेको भन्दै विभागले यस्तो कार्यमा संलग्न केही व्यक्तिलाई पक्राउ गरी अनुसन्धान भइरहेको जनाएको छ। पछिल्लो समय विभागमा कन्सल्टेन्सी मार्फत भएका ठगीको उजुरी समेत बढेको छ। विभागका अनुसार अनुसन्धानको क्रममा कन्सल्टेन्सीहरूले रकम कारोबार नगदमा गर्ने वा संस्थामा कार्यरत कर्मचारीको खातामा जम्मा गर्न लगाउने, गैर कानुनी असुलीको प्रमाण नष्ट गर्ने उद्देश्यले कारोबार लुकाउने, नक्कली कर्मचारी र शाखा खडा गर्ने तथा ठगीमा संलग्न सञ्चालक फरार हुने वा विदेशमै बस्ने गरेको पाइएको छ। विभागले यस्ता संस्थामा कार्यरत कर्मचारीलाई समेत सचेत रहन आग्रह गरेको छ भने कन्सल्टेन्सीको दर्ता गर्ने तथा इजाजत दिने निकायहरूलाई सङ्घ संस्थाको अनुगमन र निगरानीलाई बढाई कारबाहीको दायरामा ल्याउन विभागले अनुरोध गरेको हो। वैदेशिक रोजगार विभागबाट स्वीकृति नलिई कुनै पनि संस्थाले वैदेशिक रोजगारी सम्बन्धी कार्य गर्न पाउँदैनन्। कानुनी विपरीतका यस्ता कार्य गरेमा वैदेशिक रोजगार ऐन अनुसार कम्तीमा 3 देखि 7 वर्षसम्म कैद सजाय सहित अन्य सजायको समेत व्यवस्था गरेको छ। विभागले वैदेशिक रोजगारमा जान चाहनेलाई पनि श्रम स्वीकृति लिएर मात्र जान विभागको वेबसाइट मार्फत वैदेशिक रोजगारमा पठाउन लागेको संस्थाले इजाजत लिएको छ कि छैन भनेर जाँच गर्न समेत अनुरोध गरेको छ। साथै कुनै पनि कन्सल्टेन्सीहरूले वैदेशिक रोजगारीमा पठाइदिने भनी प्रलोभन देखाई रकम मागेमा भ्रममा नपर्न र यदि यस्ता गरेमा तुरन्त सम्बन्धित निकायमा खबर गर्न समेत विभागले विज्ञप्ति मार्फत जानकारी दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, विप्लवका उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन विपक्षी समूहको अपिल। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय चुनावका लागि आफ्नो प्रभाव भएको क्षेत्रहरूमा उम्मेदवारी दिएको छ। पार्टी निर्वाचन आयोगमा दर्ता नभएका कारण उक्त पार्टीको तर्फबाट नेता कार्यकर्ताले स्वतन्त्र हैसियतमा उम्मेदवारी दर्ता गराएका छन्। रोल्पाका 10 पालिकामध्ये 9 पालिकामा सबै पदाधिकारी, वडाध्यक्ष, सदस्यमा विप्लव समूहका नेताहरूले उम्मेदवारी दिएका छन्। लिबाङ नगरपालिकामा भने वडा नम्बर 10 को वडाध्यक्षमा मात्रै उम्मेदवारी दिएका छन्। रोल्पाको गङ्गादेव गाउँपालिकामा उम्मेदवारी चुडामणि वली नेकपाका केन्द्रीय सदस्य नै हुन्। अन्य पालिकामा पनि उम्मेदवारी दिएकाहरू पनि पार्टीको विभिन्न जिम्मेवारीमा रहेका छन्। अरू जिल्लामा पनि नेकपाको कतै न कुनै पार्टीसँग तालमेल गरेर त कतै एक्लै उम्मेदवारी दिएका छन्। तर चुनावको पक्षमा नरहेको नेकपाकै अर्को समूहले पनि उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। नेता धर्मेन्द्र बास्तोला कञ्चनले एक विज्ञप्ति जारी गर्दै एमसीसी विरोधीलाई समर्थन गर्ने पार्टीका सदस्यहरूलाई स्वतन्त्र रूपमा उठ्न सक्ने पार्टीको नीति भएको भन्दै नेतृत्व तहमै भएकोले उम्मेदवारी दिनु गलत भएकोले फिर्ता लिन भनेको छ। उम्मेद्वारमा नउठ्ने मान्यता विपरीत कतिपय कमरेडहरूले विभिन्न पदहरूमा मनोनयन दर्ता गरेको समाचारहरू सार्वजनिक भएको पार्टीको नीति अनुसरण गर्ने कमरेडहरूलाई नीति विपरीत देखिने उम्मेदवारको मनोनयन फिर्ता लिनका लागि पार्टीको सचिवालय हार्दिक अपिल गर्दछ, विज्ञप्तिमा भनेको छ। गत चैतमा कपिलवस्तुमा भएको नेकपाको केन्द्रीय समितिको बैठकमा महासचिव विप्लवले स्थानीय तहको चुनावको उपयोग गर्ने राजनीतिक प्रस्ताव पारित भएको पेश गरेका थिए। पक्षमा प्रवक्ता खड्गबहादुर विश्वकर्मा केही केन्द्रीय सदस्य मात्रै उभिएका थिए, तर चुनावको विपक्षमा बास्तोला, हेमन्त प्रकाश ओली लगायत बहुमत केन्द्रीय सदस्य देखिएका थिए। विप्लवको प्रस्ताव अल्पमतमा परेपछि जनपक्षीय उम्मेद्वारलाई सहयोग गर्ने तर आफै चुनावमा नजाने मध्यमार्गी निर्णय गरेको थियो। तर कपिलवस्तुबाट काठमाडौँ आएर विप्लव सहितका नेताहरूले निर्वाचन आयोगमा गएर केन्द्रीय समितिको निर्णय विपरीत चुनावमा पनि दल दर्ता गराउन खोजेपछि नेकपामा विवाद चुलिएको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ, रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। क्षीरेश्वरनाथ नगरपालिका 5 स्थित भित्री सडक खण्डमा रोकिराखेको ना 2 ख 8624 नम्बरको ट्रकमा 3 जना सवार लु 83 प 8652 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिएका छन्। तिनैजनाको घटनास्थलमै मृत्यु भएको हो। उनका अनुसार मृतकमध्ये जनकपुर धाम उपमहानगरपालिकामा 4 का 20 वर्षीय सुमित भिन्डेबालको मात्रै शनाखत भएको छ। मृतक तिनैजनाको शवलाई पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल ल्याएको प्रहरीले जनाएको छ। ट्रक र त्यसका चालकलाई नियन्त्रणमा लिई अन्य अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, गोर्खामा आफ्नो पार्टीको कोही उम्मेद्वार नभएको विप्लव समूहको दावी। पूर्व जिल्ला इन्चार्ज योगेन्द्र कुमारले विधिवत रूपमा गोर्खा नगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराएको तेस्रो दिन विज्ञप्ति जारी गर्दै विप्लव नेतृत्वको नेकपाका जिल्ला इन्चार्ज कृष्ण वाग्लेले कुमारको उम्मेदवारीको जिम्मा नलिएका हुन्। साथै विज्ञप्तिमा पार्टीको नीति विपरीत गरिएको उम्मेदवारी दर्ताप्रति दुःख व्यक्त गरिएको छ। पार्टी असफल संसदीय व्यवस्था विरुद्ध र वैज्ञानिक समाजवादका लागि निरन्तर सङ्घर्ष गर्दै आएको छ। विज्ञप्तिमा भनेको छ, हालै सम्पन्न 12औं केन्द्रीय समितिको बैठकले पनि निर्वाचनमा भाग नलिने निर्णय गरेको थियो, तर पार्टीको मूल लाइनलाई तोडमोड गर्दै पार्टी जिल्लाको बैठक पनि नबसेको, निर्णय समेत नगरेको अवस्थामा पार्टीका केही साथीहरूले सामान्य साङ्गठनिक मर्यादा र धज्जी उडाउँदै पार्टीको नामबाट स्वतन्त्र उम्मेदवारी दिएको प्रति विश्वास नगर्न अपिल गरिन्छ। पार्टीको चुनावमा भाग नलिने नीतिको दृढतापूर्वक कार्यान्वयन गर्न र असफल संसदीय व्यवस्थाको भण्डाफोर गर्न समेत विज्ञप्तिमा आग्रह गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, कास्कीमा ट्रक चालकलाई कुटपिट गरेको आरोपमा एकजना पक्राउ।
प्रहरीले ट्रक चालकलाई कुटपिट गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। म्याग्दी घर भई हाल कास्की पोखरा महानगरपालिका 19 लामा चौर बस्दै आएका 43 वर्षीय मिनबहादुर मगरलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक सुन्दर तिवारीले जानकारी दिएका छन्। उनका अनुसार आइतबार कास्की पोखरा महानगरपालिका 5 फिर्के पुल स्थित पोखरा बागलुङ सडक खण्डमा दुर्घटना भएको हो। ट्रक र मोटरसाइकल दुवै बागलुङ बस पार्कबाट 0 किलो आउँदै गएको थियो। मोटरसाइकलले ट्रकलाई ओभरटेक गर्ने क्रममा दुर्घटना भएको प्रहरी उपरीक्षक तिवारीले बताएका छन्। दुर्घटना पश्चात मगरले ट्रक चालकलाई कुटपिट गरेको थिए। प्रहरी उपरीक्षक तिवारीका अनुसार सो सूचना प्राप्त हुनासाथ मगरलाई नियन्त्रणमा लिएको हो। प्रहरीले शान्ति सुव्यवस्था तथा नैतिक विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार मुद्दामा 10 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। एसईई चल्दै गर्दा कक्षा 11 को भर्नाको प्रचार प्रसार कारवाही गर्ने महानगरको चेतावनी। माध्यमिक शिक्षा परीक्षा एसईई चलिरहेकै बेला केही विद्यालय र कलेजले कक्षा 11 मा भर्नाका लागि विज्ञापन प्रचार प्रसार गरेको भन्दै काठमाडौँ महानगरपालिकाले कारवाहीको चेतावनी दिएको छ। महानगरको शिक्षा विभागले आज मंगलबार सूचना निकालेर एसईईको नतिजा प्रकाशन भएपछि मात्रै कक्षा 11 को नयाँ भर्ना प्रक्रिया सुरु गर्नुपर्नेमा परीक्षा चलिरहेकै बेला नयाँ विद्यार्थी भर्नाको सूचना सम्प्रेषण गरेको भन्दै कारवाहीको चेतावनी दिएको हो। यस्ता प्रवृत्तिले गर्दा विद्यालयहरूबीच अस्वस्थ प्रतिस्पर्धा हुने, शिक्षा क्षेत्रमा अराजकता सिर्जना हुने भएकोले प्रचार प्रसार तत्कालै बन्द गर्न सूचनामा भनेको छ। महानगरको शिक्षा विभागले एसईईको नतिजा सार्वजनिक भएपछि मात्रै कक्षा 11 को भर्ना प्रक्रिया सुरु गर्न पनि आग्रह गरेको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ। देउवाले छैटौँ पटकको प्रयासमा मलाई पार्टीबाट निकाल्न सफल हुनुभयो, उहाँलाई बधाई, कर्णबहादुर मल्लको भनाई। नेपाली काङ्ग्रेसले डडेलधुराका निवर्तमान जिल्ला सभापति एवं सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्णबहादुर मल्ललाई साधारण सदस्यबाट निष्कासन गरेको छ। मंगलबार काङ्ग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्य मल्लले पार्टीको विधान विपरीत कार्य गरेको भन्दै साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। नेता मल्लले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधनसहित विपरीत गतिविधि गरेको हुनाले निजलाई नेपाली काङ्ग्रेसको सदस्य समेत नरहने गरी निर्देशन अनुसार पार्टीबाट हटाएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको प्रेस विज्ञप्तिमा भनेको छ, विधान विपरीत मल्लले गरेको काममा विषयमा गरेका कामका विषयमा विधान विपरीत मल्लले गरेका कामका विषयमा भने खुलाएको छैन। विधिवत रूपमा पार्टी सञ्चालन हुनुपर्ने भनेर न्यायका लागि सङ्घर्ष गर्दा गर्दै राजनीतिक जीवन समाप्त पार्ने दुराशयले अनाहकमा कारवाही गरेको सञ्चार माध्यममा थाहा पाए। प्रदेश सांसद मल्लले प्रतिक्रिया दिँदै भने, सम्माननीय प्रधानमन्त्री तथा पार्टी सभापति देउवाले छैटौँ पटकको अथक प्रयासपछि मलाई पार्टीबाट निकाल्न सफल हुनुभएको छ, उहाँलाई बधाई दिँदै सहर्ष रूपमा कारवाही स्वीकार गर्दछु। उनले पार्टी सभापति तथा प्रधानमन्त्री देउवाले प्रजातान्त्रिक काङ्ग्रेसका पालामा सदस्यबाट निष्कासन गरेको स्मरण गर्दै काङ्ग्रेस एकीकरणपछि छैटौँ पटकको अथक प्रयासपछि कारवाही गर्न सफल भएको बताएका छन्। आफू जिल्ला सभापति भएको बेला नेपाली काङ्ग्रेस डडेलधुराको सातौं जिल्ला अधिवेशनमा सहभागी हुन नपाएको बताउँदै सांसद मल्लले प्रजातान्त्रिक दलभित्रको निरङ्कुशता खेप्न नसक्ने इमान्दार नेता कार्यकर्ताहरू कारवाहीको शिकार हुनुपर्ने अवस्था आउनु दुर्भाग्य भएको जिकिर गरेका छन्। प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुराको पाँचौं र छैटौं जिल्ला अधिवेशनबाट देउवाले नचाहेरै जिल्ला सभापति बनेका मल्ल डडेलधुराको प्रदेश सभा निर्वाचन क्षेत्र खबाट निर्वाचित प्रदेश सांसद हुन्। प्रधानमन्त्री देउवाले आफूलाई पटक पटक पार्टीबाट निकाल्न खोजेको मल्लको गुनासो छ। 14औं महाधिवेशनका क्रममा सभापति देउवाले केन्द्रबाटै झन्डै 900 बढी क्रियाशील सदस्यता थपघट गरेर तत्कालीन जिल्ला सभापति मल्ललाई कमजोर बनाउने प्रयास भएपछि क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन माग गर्दै मल्ल नेतृत्वको जिल्ला कार्य समितिले केन्द्रीय कार्यालयसम्म पुगेर अनसनसहित विरोधका कार्यक्रम गरेको थियो। मल्ल नेतृत्वको जिल्ला कार्य समितिका अधिकांश पदाधिकारीहरू, प्रदेश सभा क्षेत्रीय समितिका पदाधिकारीहरू, स्थानीय तहका पदाधिकारीहरू राजधानीमा आन्दोलन गरिरहेको बेला एकपक्षीय रूपमा सातौं जिल्ला अधिवेशन सम्पन्न गरिएको थियो। आसन्न र स्थानीय तहको निर्वाचनका क्रममा पनि मल्ल निकस्त नेता कार्यकर्ताहरूलाई टिकटबाट वञ्चित गरिएपछि मल्ल निकस्त नेता कार्यकर्ताहरूले नेपाली काङ्ग्रेस बीपी सङ्गठन गरेर एमालेसँग चुनावी तालमेल गर्दै निर्वाचनमा होमिएका छन्। एमाले र नेपाली काङ्ग्रेस बीपीले चुनावी तालमेल गर्दै जिल्लाका साथै स्थानीय तहमा उम्मेदवारी दर्ता गरेका छन्। अमरगढी नगरपालिका, नवदुर्गा गाउँपालिका र गर्नेपधुरा गाउँपालिका नेपाली काङ्ग्रेस बीपीले र नेकपा एमाले परशुराम नगरपालिका, आलिताल गाउँपालिका, बागेश्वर गाउँपालिका र अजय मेरू गाउँपालिकाको प्रमुखमा उम्मेदवारी दिएको छ। काङ्ग्रेस सभापति देउवाले अन्तिमसम्म पनि गृह जिल्लाको पार्टी मिलाउन चासो नदिनु भएकोले आफूहरू नेपाली काङ्ग्रेस बीपीबाट स्थानीय तहको निर्वाचनमा होमिएको मल्ल निकस्त मानिने निवर्तमान उपसभापति करुणाकर भट्टले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, तेस्रो विश्वयुद्धका लागि न्यु नखोज्न लाभरोभको चेतावनी। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले नयाँ आक्रमणको प्रतिकार गर्न किपलाई आवश्यक हात हतियार दिन कुनै कसर बाँकी नराख्ने अभिव्यक्ति दिए लगतै मंगलबार रुसी फौजले पूर्वी युक्रेनमा भयानक आक्रमण गरेको छ। मस्कोले अमेरिकाको यस्तो व्यवहारको कारण युक्रेन युद्ध लम्बिने चेतावनी दिएको थियो। रुससँगको 2 महिना लामो भीषण युद्धको दौरान युक्रेनलाई पश्चिमी हात हतियारले निकै सघाइसकेको छ, तर युक्रेनी नेताहरूले तत्काल थप हात हतियारको माग गरिरहेका छन्। जर्मनी स्थित संयुक्त राज्य अमेरिकाको ऱ्यामस्टाइन हवाई अखडामा थप हतियारको आह्वानका लागि बसेको करिब 40 देशका अधिकारीहरू सम्मिलित बैठकलाई सम्बोधन गर्ने क्रममा अस्टिनले युक्रेनका लागि थप सहयोग आउँदै गरेको बताएका थिए। जर्मनीले युक्रेनलाई विमान भेदक बन्दुक दिने घोषणा गरिसकेको छ। सम्बोधनको सुरुमै अस्टिनाले भनेका थिए, यस बैठकले शक्तिशाली विश्वलाई प्रतिबिम्बित गरेको छ। हामीले कुनै पनि हालतमा युक्रेनको हतियारको माग पूर्ति गर्न लागेको होले म यहाँ उपस्थित अधिकारीहरूलाई युक्रेनको सुरक्षा आवश्यकताबारे साझा र पारदर्शी समझदारी व्यक्त गरेर मात्रै बैठकबाट जान आग्रह गर्दछु। युद्धको सुरुवातमा युक्रेन फौजको कडा प्रतिकारका कारण रुसको राजधानी किभ कब्जा गर्ने प्रयास असफल भएको थियो। अहिले मस्कोले आक्रमण पूर्वी युक्रेनको औद्योगिक क्षेत्र तथा अधिकांश रुसी भाषी बस्ने दोबासमा केन्द्रित गरेको छ। यो क्षेत्रमा सन् 2014 देखि नै रुस समर्थित पृथकतावादी लडाकहरू सक्रिय छन्। रुसी फौजको आक्रमणका कारण हजारौं सर्वसाधारणको ज्यान जानुको साथै लाखौं व्यक्ति पलायन भइसकेका छन्। यसैका कारण विश्वभर खाद्यान्न तेलको भाउ निकै वृद्धि भइरहेको छ। शीतयुद्ध उत्तरार्धको युरोपको सुरक्षा सन्तुलन भत्ताभुङ्ग भएको छ। दोआन्सको सानो सहर तुरेस्कमा मानिस वर्षाको पानी सङ्कलन गरी बाँच्न सङ्घर्ष गरिरहेका छन्। बेलायती रक्षा मन्त्रालयका अनुसार दोआन्सको केमिन्ना सहर रुसी फौजको हातमा गएको छ। मारिउपोल सहरको एजोभस्ट स्टिल कारखानामा 24 घण्टाभित्र मात्र रुसी फौजले 35 पटकभन्दा बढी हवाई हमला गरिसकेको छ। रुसी फौजले डोवान्स नजिकको खार्किभ सहरमा पनि आक्रमण गरेको छ। यता रुसी विदेश मन्त्री सर्गे लाभरोभले तेस्रो विश्व निम्ताउने खालको न्यु नखोज्न र आणविक हतियार प्रयोग हुन सक्ने स्थितिलाई कम नआँक्न चेतावनी दिएका छन्। एकजना पक्राउ। त्यसैगरी हामीसँग अर्को समाचार छ, दाइजो नदिएको भन्दै निर्घात कुटपिट। सप्तरी जिल्ला अदालतले घरेलु हिंसा मुद्दामा अन्तरिम संरक्षणात्मक आदेश दिएपछि घरमा बास पाएकी महिलामाथि निर्घात कुटपिट भएको छ। आफन्तबाटै कुटपिट गम्भीर घाइते भएकी जिल्लाको रूपनी गाउँपालिका 6 की 30 वर्षीय लक्ष्मीनिया कुमारी भगत उपचारका लागि अस्पताल भर्ना भएपछि घटना बाहिरिएको हो। उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना भएकी लक्ष्मीनियाको घाँटी, ढाड, पाखुरा, टाउको लगायतका शरीरमा विभिन्न भागमा चोट लागेको छ। आइतबार राति 7:30 बजेतिर घटना भएको हो। तँलाई मारिदिन्छु भन्दै ससुरा शिवदयाल भगत, पति सञ्जीव कुमार भगत, सासू सीता देवी, जेठानी अन्जु, नन्दा रुजु, गाउँकै नाता पर्ने वीणाले अन्धाधुन्दा कुटपिट गरेपछि म अचेत भए उनले भनेका छन्। राइन्स संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। आज र भोलि उम्मेद्वार विरुद्धको उजुरीमाथि छानबिन। शनिबार चुनाव चिन्ह प्रदान। राष्ट्रपतिबाट तकमा पाएको 10 दिनमै 1.5 लाख घुससहित पक्राउ। ग्यास लुकाउने आधा दर्जन पसललाई विभागको कारबाही। दाइजो नदिएको भन्दै निर्घात कुटपिट, अवैध लागु औषधसहित एकजना पक्राउ। घर घर गएर घुससुस गर्दिन प्रचार गर्न दैनिक 10 घण्टा अनलाइन बस्छु, केशव स्थापितको भनाई। रुसी कम्पनीले पोल्यान्ड र बुल्गेरियामा ग्यास आपूर्ति रोक्ने तयारी। रुसी पृथकतावादीको कब्जामा रहेको माल्दोवाको ट्रान्सनिस्ट्रिया क्षेत्रमा बम विस्फोट। तेस्रो विश्वयुद्धका लागि न्यु नखोज्न लाभरोभको चेतावनी। एसई चल्दै गर्दा कक्षा 11 को भर्नाको प्रचार प्रसार कारवाही गर्ने महानगरको चेतावनी। कास्कीमा ट्रक चालकलाई कुटपिट गरेको आरोपमा एक पक्राउ। रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु।
गोर्खामा आफ्नो पार्टीको कोही उम्मेद्वार नभएको विप्लव समूहको दावी। विप्लवका उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन विपक्षी समूहको अपिल। देउवाले छैटौँ पटकको प्रयासमा मलाई पार्टीबाट निकाल्न सफल हुनुभयो, उहाँलाई बधाई, कर्णबहादुर मल्लको दुखेसो। पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना संक्रमण पुष्टि, 18 जनामा निको। कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगार ठगी बढ्यो, सचेत हुन विभागको आग्रह।